झन्डै 1 किलो सुनसहित भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ, आमा मार्ने छोरा प्रहरीको नियन्त्रणमा। बाजुरामा 6 महिनापछि हिमपात, समयमै भुक्तानी पाउने र मूल्य बढेपछि उखु खेतीतिर किसान आकर्षित। वीरगञ्जको कर्फ्यू 4 घण्टाका लागि हटाइयो, 10 बजेदेखि निरन्तर। आज यी स्थानमा वर्षाको सम्भावना। दोलखा केन्द्रबिन्दु भएर भूकम्प, के कति क्षति भयो यसबारेमा जानकारी। 14औं महाधिवेशन यता काङ्ग्रेसको आम्दानी भन्दा खर्च धेरै भएको खुलासा। नेपाली काङ्ग्रेसको नीति प्रतिवेदन, अर्थतन्त्रका वर्तमान चुनौती के? काङ्ग्रेस महासमिति हिन्दू राष्ट्रको पक्षमा धमाधम हस्ताक्षर सङ्कलन गरिँदै नेपाली काङ्ग्रेस महासमितिको बैठक। यी हुन् नीति प्रतिवेदनले औलाएका देशका वर्तमान चुनौती। काङ्ग्रेस महासमिति बैठकको उपसभापति पूर्णबहादुर खड्काद्वारा नीति प्रस्ताव पेश। त्रिवीको भिसी नियुक्ति नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, अफवाह फैलाइयो। जातीय तनाव र आतंकवादबाट शान्ति सैनिकले खतराको सामना गर्नु परेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई माधव कुमार नेपालको आग्रह, आउनुहोस् मिलेर देश निर्माणको खाका बनाऊ। जसपाले डाक्यो केन्द्रीय कार्यकारिणी समितिको बैठक। गगन कुमार थापाको प्रस्तावमा देउबा सहमत, आज बन्द सत्र हुँदै। नेकपा एमालेका सदनदेखि सडक तताउनेसम्मका एजेन्डा। एमाले केन्द्रीय कमिटी बैठकका 6 कार्यसूची तय। मन्त्रीलाई दोषी औलाएको बालकुमारी प्रकरणको प्रतिवेदनबारे शीर्ष नेताबीच बालुवाटारमा छलफल। नैतिकताको प्रश्नले जेलिएका मन्त्री प्रकाश ज्वाला न त राजीनामा दिन्छन् न प्रधानमन्त्रीले हटाउने नै आँट गर्छन्। महासमिति बैठकले पार्टीलाई थप सबल, सुदृढ र एकताबद्ध बनाउँछ, काङ्ग्रेस सभापति देउबा। नेपाली काङ्ग्रेस बैठकमा विश्वप्रकाश शर्माको प्रतिवेदन, चुनावी गठबन्धनबारे व्यक्तिगत भड्काउमा निर्णय हुनु हुँदैन, यो हामीलाई मान्य हुने छैन। काङ्ग्रेसको नीति प्रतिवेदन, अर्थतन्त्रका वर्तमान चुनौतीबारे छलफल, देशमा हुतियार प्रधानमन्त्री भएको एमाले अध्यक्ष ओलीको भनाई। प्रधानमन्त्री आफै सप्रिन्छु मात्रै भन्छन्, काम नगर्दा सरकार असफल बनिसकेको केपी शर्मा ओलीको दावी। अर्थतन्त्र समाप्त पार्न ब्याङ्क विरुद्ध एमाले अध्यक्ष ओलीको हमला। महासमिति बैठकले राष्ट्र र जनताका समस्यामाथि गम्भीर छलफल गर्ने काङ्ग्रेसको सहकारी ठगी प्रकरणमा फरार जीवी राई मलेसियामा अपार्टमेन्ट किनेर बसेको डरलाग्दो खुलासा।
तयारी।
गृहमन्त्री नारायणकाजी श्रेष्ठले दिए यस्तो निर्देशन। सनातन हिन्दू राष्ट्र नेपाल अभियानमा अहिलेसम्म शशाङ्कसहित 400को हस्ताक्षर। र प्रचण्ड र देउवाले एमालेलाई ललिपप देखाएर धूर्त खेल खेलेको एमाले अध्यक्ष ओलीको आरोप। प्रचण्ड देउवाले राष्ट्रिय सभामा हामीलाई ललिपप देखाउन खोजे। ओलीले एमाले बैठकमा भने शान्ति प्रक्रियाका बाँकी काम अविलम्बन टुङ्गाउन चाहन्छौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नेपाली खबर मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन नभुल्नुहोला, किनकि ताजा अनि हरपल अपडेट हामी तपाईँहरूमाझ दिइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः झन्डै 1 किलो अवैध सुन बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीले 855 ग्राम सुनसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको हो। अर्धठोस अवस्थामा ल्याइएको यो सुन विमानस्थल सुरक्षा प्रहरी कार्यालयले पक्राउ गरेको हो। सुन ल्याउने 35 वर्षीय शरीफ अहमद अब्दुल गफुर हुन् भने उनले सोमबार राति दुबईबाट फ्लाइ दुबई मार्फत आउने क्रममा सुन ल्याएको आशंका भएपछि चेक जाँच गर्दा अर्धठोस अवस्थाको सुन फेला परेको थियो। गफुरमाथि थप अनुसन्धान भइरहेको जनाइएको छ। विमानस्थलको आगमन टनेल गेटमा जाँच गर्ने क्रममा अवैध रूपमा लुकाई छिपाई लैजान लागेको उक्त वस्तुसहित उनलाई पक्राउ गरिएको प्रहरीको न्युज बुलेटिनमा उल्लेख गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता एवं महासमिति सदस्य पुष्पकुमार शाहीले सनातन हिन्दू धर्मलाई काङ्ग्रेसले महासमिति बैठकमा आफ्नो आधिकारिक एजेन्डा बनाउनु पर्ने बताएका छन्। 2072 सालको संविधानमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेकोमा संविधानको उक्त धारा सच्याउनु पर्ने शाहीको भनाइ छ। नेपाली काङ्ग्रेसले सनातन धर्मलाई आत्मसात गर्नु लोकतन्त्र र राष्ट्र जनताको पक्षमा हुन्छ, त्यसैले मुलुकमा हिन्दू राष्ट्र काङ्ग्रेस दृढ हुनुपर्छ। उनले भने हिन्दू धर्ममा भएका कतिपय पारस्परिक कुरालाई छाडेर पुरस्कृत गर्दै नेपाललाई हिन्दू धर्म कायम गर्नुपर्ने शाहीको माग छ। हिन्दू धर्म मात्र नभएर संस्कार पनि भएको उनको भनाइ छ। संस्कारले पहिचान झल्काउने भएकाले पहिचानका लागि पनि हिन्दू धर्म अपरिहार्य रहेको उनले उल्लाए।
सनातन हिन्दू राष्ट्रको पक्षमा रहेका नेपाली काङ्ग्रेसका महासमिति सदस्यहरूले हस्ताक्षर अभियान चलाएका छन्। महासमिति बैठक चलिरहेको ललितपुरको गोदावरीमा स्टल नै बनाएर उनीहरूले हस्ताक्षर अभियान चलाएका हुन्। सनातन हिन्दू राष्ट्र नेपाल अभियानको नाममा अहिलेसम्म 400 महासमिति सदस्यहरूले हस्ताक्षर गरेका छन्। अभियानको पक्षमा पूर्व महामन्त्री शशाङ्क कोइराला बाहेक अरू शीर्ष नेताहरूले हस्ताक्षर गरेका छैनन्। 2075 सालको महासमितिमा पनि हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर अभियान चलाइएको थियो। त्यति बेला भने कोइरालाले यो एजेन्डामा हस्ताक्षर गरेका होइनन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभर सहकारी नेटवर्किङ खडा गरी 16 अर्ब रुपियाँ भन्दा धेरै रकम ठगी गरेर फरार जितेन्द्र बाबु राई जीबी राई मलेसिया रहेको खुलासा भएको छ। इन्टरपोलद्वारा नेसनल सेन्ट्रल ब्युरो काठमाडौँलाई प्राप्त सूचना अनुसार राई मलेसियामा अपार्टमेन्ट किनेर बसेको पाइएको हो। यसअघि राईलाई इन्टरपोलले नेपाल पठाउने तयारी गरेको छ, तर राईलाई मलेसियामा पक्राउ गरेर नेपाल पठाउनका लागि डिफ्युजन नोटिस प्राप्त नहुने भएपछि राई विरुद्ध रेड नोटिस जारी गर्ने तयारी गरिएको बुझिएको छ। प्रहरी स्रोतका अनुसार राई विरुद्ध अबको केही दिनमा रेड नोटिस जारी हुनेछ। सो लगतै इन्टरपोलले उनलाई पक्राउ गरेर नेपाल पठाउनेछ। यसअघि राई विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको थियो। राईमाथि सूर्यदर्शन सहकारीको मात्रै 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ हिनाबिना गरेको आरोप छ। राई सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुन्। ग्यालेक्सी 4K television सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष समेत रहेका राईले अनधिकृत रूपमा सहकारीको बचत हिना बिना धितो ऋण दिएको, आफू खुसी चलाएको, निजी सम्पत्ति खरिद गरेको आरोप बचतकर्ताहरूले लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभाको निर्वाचनलाई लिएर एमालेलाई बदनाम गर्न खोजेको टिप्पणी गरेका छन्। सिट भागबण्डाको क्रममा शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउने सहमतिमा नेकपा एमाले 6 सिट मागेको चर्चा भएको थियो, तर पार्टी कार्यालय च्यासलमा जारी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले त्यस कुराको खण्डन गरेका छन्। उनले भने सरकारले आफै सबै पार्टी मिलेर जाउँ भनेर प्रधानमन्त्रीले नै प्रस्ताव राख्नु भएको थियो। त्यो प्रस्तावपछि काङ्ग्रेसका सभापतिसँग पनि परामर्श गरेर एउटा निष्कर्ष सुनाउनु भयो। लोकतन्त्रलाई सुदृढ बनाउन हामीले आधारभूत रूपमा मिलेर जानुपर्छ, त्यसो भएर एकलौटी नगरेर मिलेर जाउँ भन्नुभयो। त्यसैले त्यो प्रस्ताव अस्वीकार गर्ने हाम्रो कारण थिएन। हामीले अस्वीकार गरेनौँ, तर हामीले बुझेका थियौँ, आशंका थियो यो प्रस्ताव वास्तविक होइन भन्ने, तर अन्तिममा शान्ति प्रक्रियाको काम भोलि नै टुङ्ग्याउँ भन्नुभयो। उनले प्रचण्ड र देउवाले ललिपप देखाएर सिद्धान्त र नीति छाडेर मिल्छौँ भन्ने खेल खेल्न खोजेको टिप्पणी गरेका छन्। ओलीले भने हामीले उहाँहरूले भने जस्तै बैठक बस्यो, तर अन्तिममा प्रचण्ड र देउवाले भनेको कुरा अरू सहयोगीले मानेनन् रे। साथै केपी शर्मा ओलीले सरकारले दोषी करार गरिसकेको मन्त्रीलाई कारबाही गर्न नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले देशको नेतृत्व गरिरहेको बताए। पार्टीको सातौं केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। सरकारले बनाएको छानबिन समितिले बालकुमारीमा युवा मारिनुमा मन्त्रीलाई दोषी किटान गरिसकेको छ, तर न नैतिकताहीन मन्त्रीले राजीनामा दिन्छन् न हटाइन्छ। ओलीले भने किनभने मन्त्री नैतिकताहीन छन्, हुतिया र प्रधानमन्त्रीले देशको नेतृत्व गरिरहेका छन्। बैंक समेत सहकारीकै हातमा पुग्ने हो कि भन्ने गम्भीर आशंका जन्मिएको भन्दै ओलीले सिङ्गो देश अहिले सत्तारूढ गठबन्धनको असक्षमताले पीडित बनिसकेको दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानमा आफ्नै आमाको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। धरान प्रहरीले धरान उपमहानगरपालिका 11 कबिरता चोक 28 वर्षीय दीपक राईलाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। आमा 46 वर्षीय रमनसोरी राईको हत्या गरेको आरोपमा राईलाई पक्राउ गरिएको सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिए। राईलाई अस्थायी प्रहरी पोस्ट रेलवेबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको रेग्मीले जनाए। दीपकले मादक पदार्थ सेवन गरेर रमनसोरीलाई कञ्चटमा प्रहार गरेको रेग्मीले बताएका छन्। कुटपिट गर्दा रमनसोरी घाइते भएकै थिइन्। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा उपचारको क्रममा उनको मृत्यु भएको हो। उनीहरूको पारिवारिक झगडा के हो भन्ने बारे प्रहरीले अनुसन्धान थालेको छ। अहिले हत्या गरेका छोरालाई हामीले हिरासतमा राखेर अनुसन्धान थालेका छौँ। रेग्मीले भने के चिजले कञ्चटमा प्रहार गरेको भन्ने पुष्टि भएको छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देश बनाउने खाका तयार पार्न प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। जनकपुर धाममा समाजवादी इन्जिनियरिङ एसोसिएसन नेपाल मधेसले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले देश निर्माणको खाका तयार पार्न दाहाल र ओलीलाई पटक पटक आग्रह गरेको बताए। उनले राजनीतिज्ञ, बुद्धिजीवी, अनुभव प्राप्त व्यक्ति सबै एक ठाउँ बसेर देश निर्माणको खाका तयार पार्न रहेको औलाएका छन्। मैले हिजो केपी ओलीजीलाई पनि भनेको थिएँ, म प्रधानमन्त्री हुँदा पनि मैले सोचेको थिएँ, प्रचण्डजीलाई पनि पटक पटक भन्ने गरेको छु, हामी बसौँ, अनुभव भएकाहरू बसौँ, अनुभव भएका व्यक्ति, नेता, मन्त्रीहरू, सबै विज्ञहरू बसौँ, यो देश कसरी बनाउने, कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल गरौँ, देश विकासको मार्गचित्र बनाऊँ हामी। उनले देशभरका सडक खाल्टाखुल्टी रहित हुनुपर्ने बताए। चुरेमा बस्ती बसिरहेको छ, अतिक्रमण भइरहेको र सडक निर्माणले चुरे मासिँदै गएकाले सबैले ध्यान दिन जरुरी रहेको पनि नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपिलवस्तुमा हत्या प्रस्ताव जलाएर गाडिएको अवस्थामा युवकको शव फेला परेको छ। कपिलवस्तु नगरपालिका 4 पिपरी गाउँदेखि दक्षिणतर्फको नहरको कुलोमा शव फेला परेको हो। शवको टाउको नरहेको र बाँकी शरीर कुलोमा खाल्टो खनेर गाडेको अवस्थामा फेला परेको प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीले जानकारी दिएका छन्। नहरमा गाडिएको सो शवको घुँडाको भाग मात्र देखिएको थियो। अन्यत्र हत्या गरी टाउको काटेर कुलोमा खाल्टो खनी गाडिएको प्रहरी नायब उपरीक्षक ओलीले जानकारी दिए। निलो मोटो जिन्सको जकेट लगाएको, हातमा रक्षा सूत्र डोरी बाँधेको करिब 25 वर्षीय युवकको शव रहेको प्रहरीले जनाएको छ। मृतकको शनाखत हुन सकेको छैन। पोस्टमार्टमका लागि शव बुटोल पठाइएको प्रहरीले जनाएको छ। शव फेला परे लगतै तालिम प्राप्त कुकुर विशेषज्ञ, मेडिकल चिकित्सक, सरकारी वकिल लगायतको टोली सो स्थानमा पुगेको थियो। हत्यामा संलग्न रहेकाहरूको पहिचान गर्न सो क्षेत्रमा तालिम प्राप्त कुकुरको समेत प्रयोग गरिएको छ। घटनाबारे सूक्ष्म अनुसन्धान सुरु गरिएको प्रहरी उपरीक्षक नवरत्न पौडेलले जानकारी दिए। केही दिन अघि घरबाट हराएका एक युवकको परिवार सम्पर्कमा आएको र उनीहरूलाई शव पहिचानका लागि बुटोल पठाइएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा गठबन्धन बिना एक्लै उभिन नसक्ने टिप्पणी गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले अरू दल एक्लै प्रतिस्पर्धामा आई अस्तित्व सङ्कटमा पर्ने बताए। काङ्ग्रेसभित्र आगामी चुनावमा गठबन्धन गर्ने कि नगर्ने भन्ने बारे चर्को मतभेद भइरहेको बेलामा ओलीले एक्लै उभिन नसक्ने भन्दै कटाक्ष गरेका छन्। उनले भने, हेर्दा हेर्दा काङ्ग्रेस साँच्चै बुढो भयो। त्यति साह्रो बुढो त हुन नपर्ने हो, तर काङ्ग्रेसभित्र धोत्रो पसेका पात सुकेको बेहालै भो। अब कसैको बैशाखे टेकेर हात समातेर हिँड्नुपर्ने हालतमा छ। एक्लै एकछिन उभिन सक्दैन। शेरबहादुर देउवाजीलाई गएर सोध्नुहोस् त, काङ्ग्रेस एक्लै एकछिन उभिन सक्छ भनेर। अरे बाबा सक्दैन, एमाले बर्बाद गर्छ भन्छन्। काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा चुनावी गठबन्धनबारे अहिले निर्णय गर्न नहुने पक्षमा छन्। तर महामन्त्री गगन थापा महासमिति बैठकबाट चुनावमा गठबन्धन नगर्ने संकल्प गर्नुपर्ने पक्षमा उभिएका छन्। एमाले अध्यक्ष ओलीले एमाले एक्लै मजबुत शक्तिको रूपमा स्थापित भएको ठकुवा गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झडप हुने सम्भावना बढेको भन्दै जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिकाले हिजो सोमबार बेलुकी 5 बजेदेखि अनिश्चितकालको लागि कर्फ्यू आदेश जारी गरेको छ। वीरगञ्ज महानगरपालिकाले पूर्वमा बाह्रको सीमाना जोडिएको नगवा चोक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानी पुल र दक्षिणमा मितेरी पुल भन्सार सम्मको क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। फागुन 3 गते रौतहटको ईशनाथ नगरपालिकाको मतिपुरमा भएको विवादलाई लिएर वीरगञ्जमा हिजो सोमबार प्रदर्शन भएको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषाद्वारा जारीले विज्ञप्तिमा उल्लेख गरिएको छ। वीरगञ्जमा भएको प्रदर्शनका क्रममा विवाद र झडपको स्थिति आएकाले कर्फ्यू आदेश जारी गर्नु परेको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। त्यस्तै कर्फ्यू उल्लङ्घन गरेर कसैले सभा सम्मेलन, भेला, घेराउ, हिँडडुल गरेमा प्रशासनले कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली राजनीतिलाई नजिकबाट नियालेका र बेला बखत भारतीय संस्थापनसँग सम्पर्क माध्यम बन्ने गरेका मुनिले भारतको वर्तमान चासो हिन्दू राष्ट्र र राजतन्त्र भएको खुलासा गरेका छन्। नयाँ दिल्लीको कोणार्क पब्लिक्सद्वारा प्रकाशित आत्मसमर्पण dabbling in diplomacy authorise and otherwise recollection of non care डिप्लोमा आफूलाई राजतन्त्रको समर्थनका लागि आग्रह गरिएको खुलासा गरेका हुन्। पुस्तकमा आधारित रहेर कल्लोल भट्टराईले द हिन्दूमा लेखे अनुसार नरेन्द्र मोदीको सरकार स्थापना भएपछि नेपालका पूर्व मन्त्री असर्फी शाह प्राध्यापक मुनिलाई भेट्न गएका थिए। मोदी सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहयोग गर्ने आश्वासन दिएको सूचना उक्त भेटमा शाहले मुनिलाई दिएका हुन्।
राजतन्त्र र हिन्दू धर्म एउटै सिक्काका दुई पाना हुन् जसलाई भारतले साथ दिन्छ, शाहको कथन मुनिले उल्लेख गरेका छन्। त्यसको प्रतिक्रियामा मुनिले शाहलाई सोधेका थिए, त्यसो हो भने म जस्तोबाट राजाले किन सहयोग खोजिरहेका छन्? त्यस्तै विदेशमा गुप्तचरी गर्ने भारतीय जासुसी निकाय रिसर्च एन्ड एनालाइसिस विङ र अका एक पूर्व अधिकारीले पनि दिल्ली स्थित जिमखाना क्लबमा भेटेर उत्तर प्रदेशका मुख्यमन्त्री नेपालमा राजतन्त्र पुनर्स्थापना गर्न इच्छुक रहेको बताइएको पुस्तकमा उल्लेख गरिएको छ। त्यसका लागि आफूसँग सहयोग मागेको र आफूले अस्वीकार गरेको मुनिले लेखेका छन्। मैले कडाइका साथ गलत उद्देश्यका गलत मानिससँग भेटेको प्रतिक्रिया दिएँ। मुनिले पुस्तकमा सशस्त्र सङ्घर्षमा संलग्न तत्कालीन नेकपा माओवादी र भारतीय सरकार बीचको साँगो बनेको खुलासा गरेका छन्। सन् 2003 को अन्तरतिर जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयु पुस्तकालयमा काम गरिरहेका एकजना परिचित नेपाली वामदेव छेत्री मेरो घरमा आए। उनले बाबुराम भट्टराई सहरमै रहेको र मलाई भेट्न चाहेको बताए। भूमिगत भएर काम गरिरहेकाले बाबुराम भट्टराई जेएनयु आउन नसक्ने, त्यसैले मलाई उनी भएको ठाउँमा पुर्याउने उनले बताए। मुनिले पुस्तकमा लेखेका छन्, माओवादी नेता बाबुराम भट्टराई मुनिका लागि अपरिचित भने थिएनन्। सन् 1960 को दशकको मध्यदेखि नेपालबारे अध्ययन थालेका मुनिको नेपाली नेताहरू बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा लगायतसँग सम्बन्ध छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङमा 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। उर्लाबारी नगरपालिका 5 मिलनचोक बस्ने 41 वर्षीय रबिन गुरु पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय उर्लाबारीबाट खटिएको प्रहरी टोलीले आइतबार पक्राउ गरेको हो। गुरुङले ती किशोरलाई प्रलोभनमा पारी उर्लाबारी नगरपालिका 4 स्थित होटलमा लगेर बलात्कार गरेको उजुरी छ। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस घटनामा थप अनुसन्धान जारी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको महासमिति बैठकका लागि महामन्त्री गगन थापाले तयार पारेका साङ्गठनिक प्रतिवेदन संशोधनका लागि भएको छलफल बिना निष्कर्ष सकिएको छ। महामन्त्री थापाले पार्टीले अब उपरान्त कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने निर्णय गरेर जानुपर्ने विषय प्रतिवेदनमा समेटेपछि त्यसलाई संशोधन गराउने संस्थापन पक्षको प्रयास विफल भएको हो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा संस्थापन पक्षले दबाब दिए पनि महामन्त्री थापाले आफ्नो अडानबाट टसमस भएनन्। महासमितिको उद्घाटनपछि फेरि बैठक बस्ने गरी बुढा नीलकण्ठको बैठकबाट नेताहरू उठेको बताइएको छ। वर्तमान सत्ता गठबन्धन भत्किने डरले संस्थापन पक्षले प्री इलेक्सन एलायन्स नगर्ने संकल्प गर्ने महामन्त्री थापाको प्रस्तावप्रति आपत्ति जनाउँदै आएको छ। प्रतिवेदनबाट उक्त विषय हटाउन निरन्तर जसो सभापति देउवाले महामन्त्री थापालाई दबाब दिए पनि उनी भने टसमस भएका छैनन्। त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। आबु खैरेनी गाउँपालिका 1 गिरौनचौर स्थित भित्री सडक खण्डमा सोमबार बिहान जन्ती बोकेको जीप दुर्घटनाको मृतकका पहिचानको खुलेको छ। आबु खैरेनी गाउँपालिका 6 छापस्वाराका 72 वर्षीय आशवीर गुरुङ र ब्यास नगरपालिका 9 गजौडीका 17 वर्षीय तुलसी गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको हो। आशवीरको घटनास्थलमै र तुलसीको उपचारका क्रममा चितवन स्थित नयाँ मेडिकल कलेजमा मृत्यु भएको छ। बरादी हिलेखर्क स्थित त्रिविक सडक खण्डमा जन्ती बोकेको बा 18 6 59 21 नम्बरको बोलेरो जीप दुर्घटना भएको हो। अनियन्त्रित भई सडकबाट अन्दाजी 500 मिटर तल जीप खसेको थियो। दुर्घटनामा 16 जना घाइते भएका छन्। दुर्घटनामा आबु खैरेनी गाउँपालिका 6 प्युघरका 15 वर्षीय सुबिना गुरुङ, सोही ठाउँका 67 वर्षीय मानबहादुर गुरुङ, 68 वर्षीय सुकमाया गुरुङ, 6 वर्षीय एलिजा गुरुङ, 19 वर्षीय सविता गुरुङ र बन्दीपुर गाउँपालिका 3 सुखौरा बस्ने 10 वर्षीय शिशिर गुरुङ घाइते भएको प्रहरीले जनाएको छ। आबु खैरेनी अस्पतालमा उनीहरूको उपचार चलिरहेको छ। त्यसैगरी आबु खैरेनी 6 रापस्वाराका 56 वर्षीय सोमलाल गुरुङ, प्युघर फाट बस्ने 70 वर्षीय भक्कुलाल गुरुङ, 56 वर्षीय शेरबहादुर गुरुङ, 36 वर्षीय आसमाया गुरुङ, 10 वर्षीय दीक्षा गुरुङ र 72 वर्षीय सेते गुरुङ घाइते भएका छन्। त्यस्तै जीप चालक आबु खैरेनी 1 गिरौन चौर बस्ने 28 वर्षीय राजन कुमार विश्वकर्मा, आबु खैरेनी 6 छापस्वाराका 36 वर्षीय चिचकुमारी गुरुङ, 18 महिने सुशान गुरुङ, 37 वर्षीय सुनिता गुरुङ पनि घाइते भएका छन्। चितवन स्थित नयाँ मेडिकल कलेजमा उनीहरूको उपचार चलिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 104 वर्षीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्रको उदय भएको दिनको स्मरणमा आज सोमबार 74औं प्रजातन्त्र दिवस मनाइएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षमा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले 1997 माघमा बलिदानी दिएका थिए।
प्रजा परिषद नामक राजनीतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उनीहरूलाई तत्कालीन राणा शासनले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासन जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनको सुरुवात भएको हो। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 यानि आज औपचारिक समारोहका साथ दिवस मनाएको छ। दिवसका अवसरमा सोमबार सरकारले 7 दिन समेत बिदा दिएको हो। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पार्टी सधैँ कम्युनिस्टको पछि लागेर हिँड्ने हो भन्दै पार्टी नेतृत्वलाई प्रश्न गरेका छन्। जिल्ला जिल्लामा पार्टीका साथीहरूले आफूलाई यो प्रश्न सोध्ने गरेको उल्लेख गर्दै त्यसको जवाब दिने गरी पार्टीको महासमिति बैठकमा प्रस्तुत हुन पनि उनले नेतृत्वमा रहेका नेताहरूलाई आग्रह गरे। नेपाली काङ्ग्रेसको मत प्रतिशत घट्दै गइरहेकाले पनि कम्युनिस्टहरूको पछाडि लागेर हिँड्ने अवस्था अन्त्य हुने गरी आज सोमबार सुरु हुने महासमिति बैठकमा गम्भीर छलफल हुनुपर्ने उनको भनाइ छ। पार्टी महासमिति बैठकको अघिल्लो दिन हिजो आइतबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा उनले जनमत घटिरहेका बेला काङ्ग्रेस पनि सरकारमा बसेको छ भनेर खुसी हुनुपर्ने कुनै कारण नभएको बताए। उनले मुलुकको अर्थतन्त्र नाजुक अवस्थामा रहेको उल्लेख गर्दै रेमिट्यान्स अर्थतन्त्रको विकल्प खोज्ने गरी निष्कर्षमा पुग्न पनि काङ्ग्रेस महासमिति बैठकले ठोस निर्णय लिनुपर्ने उनको भनाइ छ। जिल्ला घुम्दा साथीहरूले एउटै प्रश्न गर्नुहुन्छ, हामी सधैँ कम्युनिस्टको पछाडि लागेर हिँड्ने हो, हामीले एक्लै चुनाव कहिले लड्ने हो भनेर सोध्नुहुन्छ। स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा हामी सरकारमा छौँ, बहुमतमा छौँ, तर हाम्रो भोट प्रतिशत घट्दै गइरहेको छ। भोट प्रतिशत 34-35बाट घट्दै 27% आएको छ। हाम्रो 7.5% भोट किन घटिराखेको छ भनेर विश्लेषण गरेका छैनौँ। उनले महासमिति बैठकमा निर्वाचन प्रणालीमा सुधार ल्याउने विषयमा पनि महासमिति बैठकमा छलफल गर्नुपर्ने बताए। विद्यमान निर्वाचन प्रणालीले कुनै पनि राजनीतिक दलको बहुमत आउन नसक्ने भएकाले त्यसमा सुधार गरेर अगाडि बढ्न काङ्ग्रेसले सबै राजनीतिक दलसँग छलफल गर्न अग्रसरता लिनुपर्ने उनको प्रस्ताव रहेको छ। केन्द्रमा सरकारको नेतृत्व हामीले नगरे पनि 10वटा मन्त्रालय हामीसँग छ भनेर रमाइरहेका छौँ। यसलाई महासमितिका साथीहरूले अत्यन्त गम्भीर रूपले छलफल गर्नुहोला र महासमिति बैठकमा पनि यी कुराहरू राख्नुहोला भन्ने विश्वास लिएको छु, उनले भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेलम्ची परियोजनामा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा परेपछि पूर्व सचिव भीम उपाध्यायले प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफ्नो हकमा उक्त मुद्दामा रौँ बराबरको पनि दम नभएको बताएका हुन्। उनले आफू 2073 कार्तिकदेखि 2074 भदौ 12 गतेसम्म खानेपानी मन्त्रालयको सचिव पदमा 10 महिना काम गरेको भन्दै त्यसकै हैसियतमा मेलम्ची बोर्डको पदेन अध्यक्ष भएको बताएका छन्। म 3 करोड नेपालीका सामु ढुक्कसँग भन्छु, मबाट देशहितको काम बाहेक मेलम्चीमा कुनै गल्ती गरेको थिएन। देशको हितमा काम गर्नु गल्ती हुँदैन, त्यो पनि काका कुल 40 लाख उपत्यकावासीलाई पानी खुवाउने पवित्र काम गर्दा मेलम्चीका कसैले मलाई 1 रुपियाँ पनि कुनै बेला दिएको छन् भने भनुन्। मिटिङमा चिया खाजा त्यो पनि शाकाहारी बाहेक केही खाएको पनि छैन, उनले आक्रोश हुँदै भने। तत्कालीन सचिव उपाध्यायलाई 4,22,34,000 रुपियाँ बिगो दाबी गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अगाडि सारेको समेत बताए। नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्रै समाजवादमा पुग्ने भएकाले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धको बाटो तय गरेको अध्यक्ष ओलीको भनाइ छ। उनले नेपालको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा संविधानमै व्यवस्था गरेकाले त्यसको कार्यान्वयनमा आफूहरूले जोड दिएको बताए। ओलीले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अझै घनीभूत बनाएर लैजानुपर्ने आवश्यकता रहेको औलाएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टी महासमिति बैठकमा पेश गरिने प्रस्तावमा गठबन्धनको छाया देखिएको बताएका छन्। शुक्रबार सानेपामा बसेको केन्द्रीय समिति बैठकमा 3 प्रस्तावमाथि 16 बुँदे धारणा राख्दै शेखर कोइरालाले पार्टीका प्रस्ताव मौलिक हुनुपर्नेमा गठबन्धनको छाया देखिएको बताएका हुन्। यहाँ प्रस्तुत हुने प्रतिवेदन र दस्तावेजहरू हेर्दै कता कता गठबन्धनको छाया परेको हो कि जस्तो देखियो। महासमिति बैठकमा प्रस्तुत हुने प्रस्ताव कांग्रेस पार्टीको मौलिकतामा आधारित हुनुपर्थ्यो, त्यो देखिएन। उपसभापति पूर्णबहादुर खड्काले निधि प्रस्ताव तयार पारेका हुन्। खड्का अहिलेको गठबन्धन सरकारमा उपप्रधान तथा रक्षा मन्त्री छन्। त्यस्तै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले क्रमशः सांगठनिक र समसामयिक राजनीतिक प्रस्ताव पेश गरेका छन्। शर्माले पेश गरेको प्रस्तावमा कोशीमा सरकार बनाउँदाको असर गत माघ 11 को राष्ट्रिय सभा चुनावमा देखिएको उल्लेख गरे। कोशीमा कोइराला निकट केदार कार्की कांग्रेसका 8 सांसद र नेकपा एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए। पछि मुख्यमन्त्री कार्कीलाई गठबन्धनले नै विश्वासको मत दिएको थियो भने एमाले कोशी सरकारबाट बाहिरिएको थियो। राष्ट्रिय सभा चुनावमा कांग्रेस कोशीमा गठबन्धनकै उम्मेद्वार माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भएपछि गठबन्धनमा खैला बैला मचिएको छ।